महासचिवको पद अब सुरक्षित भइसकेको छ। जो जो जहाँ जहाँ थिए त्यहीँ त्यहीँ राखेर अगाडि बढेको छ। केन्द्रीय कमिटी र पदाधिकारी टुङ्ग्याउन भने बाँकी छ। सम्भवतः आज पनि त्यही सर्र पढेर टुङ्ग्याउने होला। यिनी सेरोफेरो र सरकारमा के गर्छ एकीकृत समाजवादी। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ एकीकृत समाजवादीका सांसद प्रतिनिधि सभा सदस्य शेरबहादुर कुँवर। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूको नाटक मञ्चन भइरहेछ प्रज्ञा भवनमा, होइन?
महाधिवेशन चलिरहेको छ।
त्यो भनेको चाहिँ जो जो जहाँ जहाँ थियो त्यसलाई त्यतै दिने हो। अब सर 279 केन्द्रीय कमिटी पनि पढेर सुनाउनुहुन्छ आज कुनै एकजना नेताज्यूले, त्यसपछि पदाधिकारी को को भन्ने भनेर सर पढिदिनुहुन्छ। जो प्रतिनिधिहरू आएका थिए जिल्लाबाट उनीहरूले जुन आफ्नो प्रतिनिधि चुन्ने अधिकारलाई कुण्ठित गरिदिनु भयो तपाईँहरूले।
अब हामी विद्रोह गरिसकेपछि पहिलोचोटि महाधिवेशन गरेका छौँ। यद्यपि यो सिलसिलाबद्ध ढङ्गले हाम्रो दशौँ महाधिवेशन हो, तर हामीले विद्रोह गरिसकेपछिको पहिलो महाधिवेशन भएको हुँदा यो महाधिवेशनमा नेताहरू एकअर्कामा नबाजिउन्, होइन, सबैको एकताबद्ध भएर एक स्वरले अगाडि बढुन् नेताहरू भन्ने हाम्रो चाहना थियो। र केही मोबिलिटीहरू पनि भए, होइन, अब को उठ्ने के उठ्ने आदि इत्यादि भयो, एउटा चर्चा परिचर्चा पनि भयो, मिडियाकर्मी साथीहरूले पनि एउटा मसला पनि पाउनुभयो, होइन।
मसला होइन नि, झलनाथजीले त घनश्यामजीलाई सहमति गर्दै अगाडि बढ्या, अब भेडाउने हो माधवजीसँग भनेरै त्यत्रो कुरा भयो, सहमति नै भयो नि,
होइन, सहमति त त्यस्तो भएको थिएन।
मसला मात्र पाएको होइन,
झलनाथ खनाल कामरेडले त त्यो मिडिया जे जसरी वरिपरिकाहरूले त्यसलाई प्रचार रूपमा लिए तापनि पार्टीका सम्माननीय नेता कमरेड झलनाथ खनालले त्यस्तो भन्नुभएको थिएन, तपाईँ नै अध्यक्ष हो भन्नुभएको थिएन। यद्यपि केही
मेरो समर्थन तपाईँलाई हो भन्नुभएको थियो।
त्यो पनि भन्नुभएको थिएन, त्यो कुनै उहाँको वक्तव्य आएको छैन अहिलेसम्म, कुनै आधिकारिक आएको छैन। तर वरिपरिका मान्छेहरूले अनि
तर घनश्यामजी र घनश्यामजीका वरिपरिका मान्छेहरूले त उहाँले हामीलाई समर्थन गरिसक्नु भएको छ भनेर त बोलिदियो नि फेरि।
एकदम भन्नुभयो, त्यसको त उहाँले खण्डन गर्नुभयो नि त, जेएन गाउँले खण्डन गर्नुभयो नि त, होइन। अझै खैर जे भए पनि अब हामीले महाधिवेशन गऱ्यौँ, महाधिवेशन सम्पन्न गर्दैछौँ,
जस्तो मैले भने चाहिँ अब सरसर्ती हेर्दाखेरि नाटक जस्तो किन गरे होला, सबै पढेर सुनाउने भए यो छ छँदैछ, 3-4 दिन किन दुःख गरे, त्यत्रो भाडा प्रज्ञामा किन तिर्या भन्ने जस्तो देखियो क्या।
होइन। अहिले प्रायः जसो पार्टीहरूको त्यसै त भइराखेको छ नि, होइन। नेकपा होइन, त्यस होइन, काङ्ग्रेस अलि बढी नै लोकतान्त्रिक पार्टी देखियो, होइन।
कम्युनिस्टहरूको त्यस्तो हुँदो रहेछ, काङ्ग्रेसमा त्यस्तो हुँदैन, काङ्ग्रेसमा त भिडन्त गरेर आउँछन्।
कम्युनिस्ट पार्टीहरूमा लोकतान्त्रिकरण त भनिएको छ, यद्यपि भाषामा हाम्रा बोलाइमा त भनिएको छ, तर त्यो अझै अझ अझ अझै अझै व्यवस्थित गर्नुपर्छ, एकदमै त्यो व्यवस्थित गर्नु।
त्यसमा चाहिँ कमजोरी स्वीकार्नुहुन्छ नि कुँवरजी तपाईँ? कम्युनिस्ट पार्टी र हाम्रो पार्टीभित्र चाहिँ त्यो खाले आन्तरिक लोकतन्त्रको अभ्यास गर्न हामीले सकेका छैनौँ।
यो पहिलोचोटि भएको हुनाले हो, नभए हामीले त के गरेका थियौँ भन्दाखेरि केन्द्रीय कमिटीको सदस्यहरू पनि गाउँबाटै आउने, कङ्ग्रेसको पनि छ नि, शेरबहादुर देउवा पनि बुथ कमिटीबाट आउनुहुन्छ, होइन। अब हाम्रो पनि भनाइ के थियो भन्दाखेरि नयाँ पुस्ताहरू, अब एकपटक निर्वाचित भइसकेको व्यक्ति जिन्दगीभरि आयोजक हुने, उसले जनताको बिचमा के अरे म के हुँ भनेर फेरि चेक गर्न जान नपर्ने, अनुमोदन गर्न जान नपर्ने, यो स्थितिलाई अन्त गर्नुपर्छ भनेर हामीले राष्ट्रिय परिषदको बैठकमा एक स्वरले युवाहरूले त्यो भनेका थियौँ। अब खै बुढाहरू डराउनु भयो के हो, अब फेरि माथिबाट घोषणा गर्नुभयो सबै केन्द्रीय कमिटीका सदस्यहरू आयोजक रहने भन्नुभयो।
अब बुढालाई पाख लाउनुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ भन्ने खालको चर्चा पनि उठ्या हो, तर त्यो चर्चालाई त तपाईँहरूले उही बेला चिरिया विधान संशोधन गर्ने हो निर्णय गरेर 70 वर्षको उमेर हटाएर, होइन,
होइन होइन अब होइन, यसपालि अधिकांश अब कार्यकर्ताहरूको त्यो सोचाइ थिएन। कमरेड माधव नेपालको नेतृत्वमा चाहिँ विद्रोह भयो। उहाँले विद्रोह गरिसकेपछि एकपटक पनि महाधिवेशन नभएर, होइन, उहाँलाई बिदाई दिनु चाहिँ न्यायसङ्गत हुँदैन, होइन। एउटा राजनीति भनौँ, यस सिद्धान्तत पनि नीतिगत रूपमा पनि त्यो नैतिकताले पनि त्यो दिँदैन थियो, किनकि हो एउटा निर्माण गरौँ।
त्यसलाई एउटा जरो निर्माण गरौँ भन्ने तपाईँको धारणा।
र उहाँले लामो समयदेखि कम्युनिस्ट आन्दोलनको नेतृत्व पनि गर्नुभयो, सफल पनि भन्नुभयो र विद्रोह पनि गर्नुभयो। त्यो विद्रोहलाई टेकेर हामी आयौँ। मलाई लाग्छ माधव नेपालले विद्रोहको नेतृत्व नगरेको भए कसैले विद्रोह गर्ने आँट थिएन। त्यो विद्रोह गरिहाले पनि त्यसको कुनै अर्थ रहँदैन थियो, होइन। ए होइन,
केहीले त गर्ने भनेर फर्केर पनि गयो नि, त्यो पनि परिस्थितिमा पनि उहाँले डटेर अगाडि त बढ्या हो नि त, है।
फर्कनुभयो। अब 10 भाइ भन्नेहरू थिए, वरिपरिहरू सायद माधव नेपाल पावरफुल हुनुभएको भए, अब नेकपा एमालेमा पनि उहाँ शक्तिशाली हुनुभएको भए ती 10 भाइले नै सबभन्दा बढी स्वार्थ लिन्थ्यो होला, त्यसको लाभ भनेको ती 10 भाइहरूले लिन्थ्यो होला र उहाँलाई उचाल्ने कामहरू पनि उहाँहरूले नै गर्नुभयो, तर अन्तमा छोडिदिनु भयो।
10 भाइहरू त गयो नि त फर्केर।
तर हामी जस्तै कार्यकर्ताहरूले जो एउटा इमान्दार लागेका थियौँ, होइन होइन यो एउटा निष्ठाको राजनीतिमा हामीले साथ दिनुपर्छ भन्यौँ, हामीले साथ पनि दियौँ। र अहिले आइसकेपछि केही मान्छेहरूले अब स्वाभाविक रूपमा सन्तुष्टि असन्तुष्टि हुन्छ नै, सबैको चित्त बुझाउन सकिँदैन, तैपनि अब एउटा माधव कामरेडको के रह्यो भन्नुहुन्छ भन्दाखेरि उहाँले जसलाई जसलाई सहयोग गर्नुहुन्छ, जसलाई जसलाई अगाडि बढाउनुहुन्छ, जसलाई जसलाई जिम्मेवारी दिनुहुन्छ, ती व्यक्ति उहाँकै विरुद्धमा खनिन्छन् र घुमाउरो पारा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा उहाँको विरोध गरिरहेका हुन्छन्। अब यो कुरा उहाँले बुझ्नुपर्छ।
त्यो उहाँले चिन्नु नसक्नु भएको उहाँको कमजोरी हो, त्यो त उहाँको व्यक्तिगत कमजोरी भयो नि।
एकदम होइन, उहाँको कमजोरी भन्दा पनि उहाँको विश्वास हो होइन, त्यो विश्वास
तर व्यक्तिको व्यक्तिलाई चाहिँ विश्लेषण गर्न नसक्नु त एउटा नेतृत्वको कमजोरी पनि हो नि।
होइन, उहाँले के सोच्नुहुन्छ सबैलाई समेटेर लैजाउँ होइन, पाखा लाखा पाखा भन्दा पनि साथीहरूलाई जिम्मेवारी दिउँ भन्ने उहाँको चाहना हो। तर त्यसलाई एउटा कमजोरीको रूपमा लिएर जसलाई मन्त्री बनायो उही नेगेटिभ हुने, जसलाई अर्को ठाउँमा पठायो उसलाई उही नेगेटिभ हुने, यो प्रवृत्ति भनेको त राम्रो पनि होइन। र पहिला पहिला हामी भन्थ्यौँ नि नेकपा एमाले हुँदाखेरि, नेकपा हुँदाखेरि अब केपी ओली कहाँ जाँदाखेरि 5जना गयो भने 5जना सन्तुष्टि भएर आउने, अब उहाँले टाकटुक टाकटुक गर्ने। माधव गौड कहाँ जाँदाखेरि 5जना गयो भने 5जना सन्तुष्ट नभएर आउने, किनकि उहाँ जे छ त्यही बोलिदिनुहुन्थ्यो होइन। अब केपीले 5जनालाई ठिकै छ ठिकै छ भनिदिनुहुन्थ्यो, कसलाई के भाषा मिलाउनु पर्ने उहाँ जान्नुहुन्थ्यो होइन।
भनेपछि तपाईँहरूको पार्टीमा जुन तीनजनाले नेतृत्वको दाबी गर्नुभएको थियो, अब माधवजी त पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले स्वाभाविक रूपमा आफ्नो दाबी राखिराख्नु भएको थियो। तपाईँहरूले पनि एक खाले अब यो परिस्थितिमा अहिले असहज छ, विद्रोह गरेको नेतृत्वमा उहाँले दिनुपर्छ भनेर तपाईँहरूले पनि सहमति जनाउनु भएको थियो। तर जेएन कमरेड र घनश्याम भूषालले पनि आफ्नो दाबी राख्नु भएको थियो नि, त्यसलाई चाहिँ जेएन कमरेड र घनश्याम भूषालले चाहिँ आफ्नो महासचिव र वरिष्ठ नेताको पदलाई सुरक्षित गर्न मात्रै राखेका रहेछन् भन्ने त स्पष्ट भयो नि अहिले।
होइन, जेएन कामरेड पनि लामो समयदेखि अब कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएको, भूमिगत कालमा पनि पार्टीको एउटा महासचिव भएर चलाउनु भएको होइन, तत्कालीन नेकपा मालेको सचिव महासचिव भएर चलाउनु भएको थियो 39 सालदेखि 46 सालसम्म, झन्डै 7 वर्षसम्म होइन। त त्यसैले दुईवटा बुढाहरू अब एउटा लामो कालखण्डमा झन्डै झन्डै 12-15 वर्षसम्म पार्टीको नेतृत्व गर्नुभएको थियो। अब जेएन कामरेडले मैले पनि अध्यक्ष हुन्छु, मेरो स्वास्थ्यले पनि साथ दिन्छ, एउटा म विचार प्रवाह गर्ने मान्छे हो भनेर दाबी गर्नु भनेको अस्वाभाविक होइन, त्यसलाई अस्वाभाविक मानिँदैन होइन। अब यतातिर घनश्याम भूषाल अब विद्रोहलाई अलि नकारात्मक रूपमा लिएर जानुभएको थियो उहाँले, टिप्पणी, उहाँको टिप्पणी एमालेमा रहँदाखेरि 10 भाइ मध्येको उहाँ पनि हुनुहुन्थ्यो, डिलमा पुर्याए माधव नेपाललाई डिलमा पुर्याएर फर्कने मध्येको उहाँ पनि हुनुहुन्थ्यो।
एमालेमै रहँदाखेरि हो
र हामीले विद्रोह गरिसकेपछि तिखो आलोचना माधव नेपालको पनि विद्रोहको पनि तिखो आलोचना गर्ने मध्येको उहाँ हुनुहुन्थ्यो। र अन्तमा उहाँलाई पनि एमाले पत्याएन, टिकट पनि दिएन, स्वतन्त्र लड्नुभयो। हामीले कलम चिन्हबाट लड्नुहोस् भने उहाँ लड्नु भएन, हार्नुभयो।
चुनाव हार्नुभयो,
त्यसपछि अब यता अब होइन, अब त्यो बुझाइभन्दा पनि समाजवादीमा आउनुभयो, उहाँ जस्तो इनर्जेटिक मान्छे, एउटा वैचारिक बहसमा जम्ने मान्छे होइन।
स्पेस खोज्दै आइपिए होइन, तपाईँहरूको बुझाइ त्यही नै हो।
अब वैचारिक हुनुहुन्छ कि हुनुहुन्न त त्यो त इतिहासले प्रमाणित गर्ला, तर वैचारिक बहसमा निकै जम्ने मान्छे हो।
तर तपाईँलाई मैले अलिकति रोकेर विद्रोह गर्नुपर्छ भनेर उचाल्ने, डिलमा पुर्याएर छोड्ने र उता पनि आफ्नो स्वार्थ पूर्ति नभइसकेपछि र उता चुनावमा टिकट नपाएपछि बल्ल फेरि फर्केर आउने नेताले तपाईँको पार्टी हाँक्न खोज्दै थियो, तपाईँहरूलाई कस्तो लागेको थियो?
होइन, फर्केर आउनुभयो। फर्केर आइसकेपछि हामीलाई धेरै खुसी लाग्यो, किनकि उहाँ जतिको युवाहरूको होइन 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 चिसो पस्या होइन, उहाँलाई ल्याउनुपर्छ भन्ने हामी सबैको एकमत थियो।
खुसी लाग्यो कि तपाईँहरूको मनमा चिसो पर्यो?
किनकि पार्टीमा अब उता नेकपा एमालेबाट उहाँलाई किनारा लगाइसकेपछि अब जस्तै भीम रावल होइन, मेरै जिल्लाको हुनुहुन्छ भीम रावल कमरेड, घनश्याम कमरेड, उहाँहरू एउटा इनर्जेटिक व्यक्तित्व हुनुहुन्थ्यो होइन, एउटा मासलाई मोबिलाइजेसन गर्न सक्ने, आम जनतालाई पनि आफ्ना धारणाहरू प्रष्ट राख्न सक्ने हैसियतका व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरू पनि कम्तीमा यो पार्टीमा आइदिएको भए अझै यो पार्टीलाई एनर्जेटिक बनाउन सकिन्थ्यो कि हामी राष्ट्रिय पार्टी हुन सकेनौँ, 18,000 मत नपुगेर हामी राष्ट्रिय पार्टी हुन सकेनौँ। त कमसेकम उहाँहरू पनि चुनावभन्दा अगाडि नै आइदिएको भए भन्ने थियो, हाम्रो चाहना थिएन, चुनाव उहाँहरू नै लड्नुहुन्थ्यो, त्यो चाहना हो। यद्यपि चुनाव सिद्धिसकेपछि पनि कमरेड भीम रावलसँग पनि कुरा भएको थियो, उहाँले पनि धेरै कुराहरू चलाउनु भएको थियो र कमरेड घनश्याम त आइहाल्नुभयो र कमरेड माधव नेपालले पनि उच्च एकदम सुझबुझका साथ उहाँलाई एउटा
बाहिरबाट हेर्दा घनश्याम भूषाल त स्वार्थ खोज्दै आएको जस्तो देख्छौँ हामी, तपाईँहरूले चाहिँ के बुझ्नु भएको छ?
होइन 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 महासचिवको जिम्मेवारी दिनुभयो।
किनभने एमालेमा स्पेस नपाइसकेपछि एकीकृत समाजवादीमा आएको भन्ने देखिन्छ बाहिरबाट हेर्दा, र अहिले आएर पार्टी नै अब हाँक्नुपर्छ मै हो भन्ने खालको परिस्थिति निर्माण हुँदा चाहिँ तपाईँहरूमा चिसो पस्यायो हो कि भने मैले।
होइन होइन, अब उहाँको व्यक्तिगत सोचाइभन्दा पनि यो पार्टीलाई नेतृत्वलाई बिगार होइन होइन, त्यो त अब सबैलाई मिलाएर लैजाउँ भन्ने हो होइन।
जो जो आऊ आऊ, हिजो जे गरेको थियो त्यसलाई चाहिँ छोडिदेऊ, हिजोसँग राजनीतिमा त्यति प्रभाव नपरिरहेछ होइन, आज के छ भन्नेले नै प्रभाव पार्दो रहेछ।
होइन होइन, मान्छेका गल्ती कमजोरी हुन्छन् नि त, गल्ती कमजोरी हुन्छन्, त्यसलाई सच्याएर म आउँछु, काम गर्छु, यो पार्टीमा नै सबैको भविष्य छ भन्ने उद्देश्यका साथ यदि कोही आउँछ भने त्यसलाई स्वागत गर्नु स्वाभाविक हो।
कुँवरज्यू,
त अहिले आइस, तँ ढिलो आइस, तँ छिटो आइस भनेर उसप्रति प्रभाव गरेर राखिरहनु पर्ने जरुरी पनि छैन। जहाँसम्म यो महाधिवेशनको कुरा के थियो भन्दाखेरि घनश्याम भूषाललाई पनि बचाउनुपर्छ, भोलिको नेतृत्वको लागि उहाँहरू जतिको व्यक्तित्वलाई एकदा टिकाउनुपर्छ भन्ने मान्यता हामी राख्थ्यौँ।
नेतृत्वको दाबी गर्नु चाहिँ उहाँको कतिको सान्दर्भिक थियो?
तर अहिले चाहिँ सान्दर्भिक थिएन, एकदम सान्दर्भिक थिएन अहिले, नै सान्दर्भिक थिएन।
उहाँले त दाबी त गर्नुभयो नि, त्यो सान्दर्भिक थिएन। उहाँले चाहिँ त्यो अहिले नै
उहाँलाई जे पद थियो त्यसैमा हुनुपर्छ भन्ने हामीले जे अहिले पद आयो त्यसको एकदम प्रखर के अरे होइन महासचिवमा ठिक हुनुपर्छ भन्ने प्रखर बोल्ने मध्येको म पनि हुँ।
महासचिवमा उहाँ ठिक हुनुहुन्छ।
किनकि जे चिजमा अहिले जस्तै ज्यान कानुन पनि सम्मान नेताको रूपमा आउनुभएको थियो, तीन नेतालाई तीन ठाउँमा चाहिँ स्पेस दिनुपर्छ। यद्यपि पछाडि भूमिका खेल्ने नेताहरू धेरै हुनुहुन्छ कि परमेश हुमाल हुनुहुन्छ, अब फिल्डबाट आएको जनताले पत्याएको मान्छे राजेन्द्र पाण्डे, पटक पटक चुनाव जितेको मान्छे राजेन्द्र पाण्डे हुनुहुन्छ, मसिनो ढङ्गले लामो समयदेखि माधव कमललाई साथ दिने बेदुराम भूषाल हुनुहुन्छ, लगायतका थुप्रै जगन्नाथ खतेौडा, गङ्गालाल तुलाधर लगायतका थुप्रै नेताहरू जो नेतृत्वमा पुग्नु भएको छ उहाँहरू हुनुहुन्छ होइन। उहाँहरू सबैको टिम मिलाएर नै अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो। सँगसँगै जो फिल्ड छ, जसको फिल्ड छ, जसले जनतालाई अनुमोदन गरेका छन् ती व्यक्तिहरूलाई पनि एउटा स्पेस दिएर लानुपर्छ भन्ने हाम्रो मान्यता
हजुर, अब अहिले के कुरा आइरहेछ भने वरिष्ठ उपाध्यक्षको पद सिर्जना गरिएको छ, त्यो चाहिँ राजेन्द्र पाण्डेको लागि हो र रामकुमारी झाँक्रीलाई उपाध्यक्ष बनाइदिएछ भन्ने खुब चर्चा रहेछ बाहिर, यो सत्य हो?
होइन। अब त्यो त अब वरिष्ठ नेताको रूपमा, वरिष्ठ उपाध्यक्षको रूपमा राजेन्द्र पाण्डेको उचित पनि हो होइन। उहाँ जनताले पत्याएको मान्छे, जनताको बिचमा लामो समयदेखि काम गर्यो, पञ्चायतकालदेखि चुनाव जित्दै आउनुभएको व्यक्ति हो होइन।
त्यो उहाँलाई डिजर्भिङ पोजिसन हो
अब उहाँको लागि राखेको हो कि अर्का लागि म त अब अहिले भन्न सक्दिनँ, म त्यो पोजिसनमा छन् भने छैन, तर उहाँ एउटा उपयुक्त पात्र पनि हो होइन, त्यो पोजिसनको लागि अत्यन्त उपयुक्त।
त्यो पोजिसनको लागि। अनि रामकुमारी झाँक्रीको उपाध्यक्षको चर्चा छ नि,
त्यो त पार्टीले रामकुमार झाँक्रीलाई उपाध्यक्ष दिन्छ कि अब वरिष्ठै दिन्छ कि त्यो पार्टीले गर्ने कुरा होइन होइन।
अब सदस्यको अधिकार कुण्ठित भइ नै हाल्यो, अब पार्टीका नेताहरूले छानिदिने भयो भएर सम्भव आउने भयो।
किनकि होइन हाम्रो चाहना के थियो भन्दाखेरि तिनजना नेताहरूलाई स्पेस दिएर comrade Madhav Nepal, comrade Jhalnath Khanal, comrade घनश्यामलाई एउटा स्पेसमा राखेर बाँकी अरू सबैको चुनाव हुनु पर्यो होइन, फिल्टर हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो, अधिकांश कार्यकर्ताको मान्यता त्यो थियो होइन।
अब
अब जो पहिला थिए सबै त्यहीँ आउने होइन, नवीकरण मात्र, सदस्यता नवीकरण गरे जस्तै हुने होइन, सदस्यता नवीकरण मात्र गर्ने हो भनेदेखि त त्यो केही अर्थ रहेन।
मैले त्यही भएर सुरुमै तपाईँलाई नाटक सक्यो कि नाटक मञ्चन गर्छ भने।
पार्टीले पनि मुभमेन्ट अगाडि बढाउन सक्दैन, पार्टीको चारिमी पनि अगाडि बढ्न सक्दैन।
हजुर,
त हिजो एउटा विद्रोह गर्दाखेरि एक खालको नेतृत्व निर्माण भयो, बाँकी तल तल कार्यकर्ताले अनुमोदन गर्ने, कार्यकर्ताले एउटा रुचाउने त्यस्ता व्यक्तिहरूलाई अगाडि बढाइदिएको भए
तर आज तपाईँहरूले सर त्यो पनि पढेर सुनाउनु हुनेछ, त्यो स्पष्ट भइसकेको छ, तर त्यो चाहिँ ठिक भएन, त्यो ठिक भएन तपाईँलाई लाग्यो
अब त्यो त होइन, त्यो राम्रो होइन, त्यो व्यक्तिगत मलाई भन्नुहुन्छ भने त्यो राम्रो होइन, त्यसले एउटा राम्रो संस्कारको पनि विकास गर्न सक्दैन।
हो? झाँक्री उपाध्यक्ष बन्ने हो,
खै मलाई थाहा भएन के हो। अब मैले पनि तपाईँहरू जस्तै
डिजर्भिङ चाहिँ हो कि होइन? तपाईँले अहिले राजेन्द्र पाण्डेलाई वरिष्ठ उपाध्यक्षको डिजर्भिङ भन्नुभयो,
होइन राजेन्द्र पाण्डेको छुट्टै कुरा हो होइन, उहाँ एउटा लामो समयदेखि जनतासँग जोडिएको व्यक्ति हो। अब हिजो पनि नेकपा एमालेमा हुँदाखेरि पोजिसन प्राप्त गरेको व्यक्ति हो, थोरै मतले उपाध्यक्षमा हारेको पनि व्यक्ति हो। राजेन्द्र पाण्डेको छुट्टै हो। रामकुमार झाँक्रीजी हिजो सचिव हुनुहुन्थ्यो अनि त्यसपछि उहाँले पार्टीमा के कति काम गर्नुभयो, पार्टीलाई फाइदा बेफाइदा के पुर्याउनु भयो, पार्टीको पक्षमा सकारात्मक नकारात्मक के काम गर्नुभयो, त्यो कुरा उहाँको विषय हो। रामकुमार झाँक्रीलाई अब उपाध्यक्ष
तपाईँले देख्दा डिजर्भिङ क्यारेक्टर हो कि होइन भनेर सोधे।
होइन उपाध्यक्ष बनायो भने मैले अप्ठ्यारो मान्नुपर्ने होइन, मैले नकारात्मक सोच्नुपर्ने केही पनि छैन। अब उनी अब एउटा इनर्जेटिक व्यक्ति पनि हुन्, त्यसैले अब म एकदमै उहाँलाई नगरी हुँदैन भन्ने पक्षमा पनि छैन। गरिहालेपछि किन गर्यो भन्ने पक्षमा हामी छैनौँ होइन। त्यो पार्टीले सोच्ने कुरा हो, पार्टीका कार्यकर्तालाई कुन स्पेसमा राख्ने, कसरी राख्ने, सब सोचबुझका साथ राख्नु पऱ्यो होइन।
त्यो नेताहरूले सोच्ने भयो, अब पार्टीले सोच्ने भन्दा नि व्यक्तिगत नेताहरूले के सोच्ने भन्नेतिर गयो कि तपाईँहरूको पार्टी?
नेता अब नेतामा केन्द्रित भइसकेपछि नेताहरूले सोच्ने हो होइन। अब सबै पार्टीहरूमा होइन माओवादीले पनि त्यही गरेको छ, एमाले पनि हिजो त्यही गरेको छ, अर्काले पनि त्यही गरेको छ।
त्यो गलत भयो भनेर त तपाईँले बोलि नै सक्नुभयो होइन।
खालि नाटक मञ्चन तपाईँले जो भन्नुभयो, अब म नाटकै त नभनौँ, त्यो पार्टीको एउटा कार्यकर्ता भएको नाताले र महाधिवेशनमा तलबाट सिलेक्ट भएर आएका छन्, प्रतिनिधिहरू सिलेक्टेड भएर आएका छन्, त्यो एउटा प्रोसेसले आएका छन्। यहाँ पनि हामीले विधि विधानहरूलाई पनि त्यही ढङ्गले पारित पनि गरेका छौँ, हामीले छलफल गरेका छौँ। 8 घन्टा 9 घन्टा लगाएर राजनीति प्रतिवेदन, पार्टीको कार्यक्रम, समाजवादी जो नेपाली विशेषतामा आधारित, नेपालको विशेषतामा आधारित समाजवाद भनेर एउटा हाम्रो कार्यक्रम आएको छ, विधान आएको छ होइन, सङ्गठनात्मक कार्यक्रम आएको छ। यी कार्यक्रमहरूलाई हामीले त 8 घन्टा 9 घन्टा लगाएर छलफल गऱ्यौँ नि त, ठुलो मेहनत गऱ्यौँ नि त।
त्यो मेहनत गरेर आफ्ना सुझावसहित मात्र हामीले पारित गरेका छौँ। त्यत्तिकै त्यो जस्ताको तस्तै आयो, त्यसलाई ल्याप्चा लगाएर हामीले गरेका छैनौँ। किन लामो समयदेखि काम गरेका कार्यकर्ता छन्, कन्सियस छन् उनीहरू, सिद्धान्तको बारेमा, विचारको बारेमा एकदम सक्षम छन्। त त्यस कारणले हामीले ती सबै पारित भइसकेपछि नेतृत्व पनि त्यही ढङ्गको होस्, होइन? अब मेजर नेतृत्व सर्वसम्मत होस्, अरू चाहिँ अब निर्वाचनमा जाउन्, अब कोही हारौँ, जस्तै म चुनाव लडौँला, मै पनि म हारौँला, त्यो एउटा कार्यकर्ताले पत्याउने नपत्याउने कुरा हो, होइन?
सहमतिमा होस्, अरू चाहिँ चुनावी प्रक्रियाबाट होस्, कार्यकर्ताले पत्याएदेखि जाने भयो। ठिक छ, तपाईँको कुरा बुझ्यो, जनताले पनि बुझ्यो। अब अलिकति यता आउँ, यता समीकरण परिवर्तन भएको छ, तपाईँहरू सरकारमै हुनुहुन्छ, सरकारमा बस्ने कि जाने भन्ने तपाईँहरूलाई पनि छ। अब तपाईँहरूको अध्यक्षज्यूले भेटेरे भन्ने कुरा चाहिँ आयो बाहिर, अघि भने जस्तै पेपरहरूमा चाहिँ आयो, तर तपाईँको अध्यक्षज्यूले खण्डन गर्नुभएको छ। तपाईँहरू यो ओली र देउवाको समीकरणमा बस्ने कि नबस्ने के होला, जनताले खोजिरहेछन्।
सबभन्दा पहिला के एउटा सचेत राजनीतिक कार्यकर्ताको हैसियतले यो समीकरण कुन सन्दर्भमा बन्यो? दुईटा पार्टीको निजी स्वार्थको लागि बनेको हो वा राष्ट्रको आवश्यकता हो, होइन? नेपाल अझै नेपाललाई समृद्ध बनाउने, नेपालको राष्ट्रियतालाई बलियो बनाउने, अझै भए गरेका त्रुटिहरूलाई सच्याउने, जे जति समाजमा आएका अहिले विकृति विसङ्गतिहरू छन्, सरकार गठन गर्दाखेरि, सरकार सञ्चालन गर्दाखेरि, होइन, त्यस्ता कुरालाई नियन्त्रण गर्ने गरी आएको हो भने यो स्वागतयोग्य छ, होइन?
उहाँहरूले संविधान संशोधनको कुराहरू उठाउनु भएको छ, राष्ट्रिय सहमतिको कुरा उठाउनु भएको छ।
होइन, अब एउटा इस्यु के उठ्यो छ भन्दाखेरि, होइन, राष्ट्रिय सहमति के को लागि गर्ने? राष्ट्रिय सहमति त अहिलेसम्म भएका विकृतिहरू, विसङ्गतिहरू, केही कुराहरू फाइलहरू पनि खुल्दै थिए, खुलाइँदै नै पनि थिए। ती फाइलहरू अझ द्रुत गतिका साथ अगाडि खुल्ने हुन् कि, बदमासहरूलाई डन्डा लगाइने हो कि, न्याय सम्पादनमा सशक्तता दिइने हो कि, कार्य सम्पादनमा सशक्तता दिइने हो कि, सुशासनलाई अझ बलियो बनाइने हो कि, यी कुरा मुख्य कुरा हुन्। अहिले जनताले खोजेको पनि त्यही हो। जनताले खालि नेतृत्व परिवर्तन, त्यही कुर्सी परिवर्तन मात्र खोजेका होइनन्, होइन? यी सबै कुराहरू सम्बोधन हुन्छ।
के केही फाइलहरू खोल्न लागेका कारणले गर्दाखेरि सत्ता समीकरण परिवर्तन भयो। उता सडाठे प्रकरणमा एउटा बेचन झाप पक्राउ पर्नुभयो, त्यसले पनि हलचल गर्यो र यता गिरिबन्धुमा पनि ओलीजी तर्सिनुभयो, त्यही कारण यी दुई बीचको समीकरण बन्यो, बुढा नीलकण्ठ र बालकोट भन्छन् नि, तपाईँलाई पनि त्यस्तो लागेको छ?
छन् ती कुराहरू बाहिर आएका छन्। अब सत्य असत्य के हो उहाँहरूलाई पनि थाहा होला, होइन? जसले गलत काम गर्छ उहाँहरूलाई पनि थाहा होला, किनकि यो होइन, यो देश सबैको हो।
तर बाहिरबाट सर हेर्दाखेरि तपाईँलाई त्यस्तो लाग्छ?
अब एक साइडबाट हेर्दाखेरि त्यो पनि देखिन्छ। अब उहाँहरूले संविधान संशोधनको लागि जुन प्रस्तावहरू अगाडि अस्त्र फ्याँक्नु भएको छ, केमा गर्ने? जस्तै निर्वाचन प्रणालीका कुराहरूमा पनि आलोचना भएको छ। यत्रो जम्मो जनप्रतिनिधिलाई कसरी पाल्ने? स्थानीय पालिकाहरूको पनि सङ्ख्या धेरै छ, 753 सिंहदरबार भए, तिनलाई पाल्न पनि गाह्रो हो, जनप्रतिनिधिहरू पनि धेरै भए। अब प्रदेश त झन् विकृतिको थलो नै भयो, न त उसले बजेट खर्च गर्न सक्छ, न त अब बजेट हेर्नुहोस्, बजेट पनि किनबेच हुने, होइन, खरिद बिक्री हुने प्रवृत्तिको विकास भएको छ। त्यसैले मान्छेहरू वाक्क दिक्क छन्। जो जनता प्रत्यक्ष स्थानीय सरकारसँग जोडिएका छन्, प्रदेश सरकारसँग जोडिएका छन्, त्यहाँबाट हुने क्रियाकलापहरूले वास्तवमा जनतामा एक खालको विरक्ति पनि आएको छ, होइन?
त्यसमा उनीहरूले गरेका सहमति चाहिँ ठिक हो। त्यसो भए अहिले जे गर्ने भनेका छन्, जसरी अगाडि पालिकाहरूको सङ्ख्या घटाउने, वडाहरूको बढाउने, यता समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने, समानुपातिक प्रणाली प्रतिनिधि सभाबाट हटाउने भन्ने जुन उहाँहरूको कुरा छ त्यो जडमा चाहिँ ठिक हो।
होइन होइन उहाँहरूले
त्यसो भए
होइन, त्यो एउटा बहसको विषय छ, होइन? जस्तै अहिले समावेशी समानुपातिक जो निर्वाचन प्रणालीमा हामी गइरहेका छौँ, समानुपातिकको विषयमा छलफलको विषय बन्ला। जो समावेशी छ, समावेशीलाई त हटाउन सकिँदैन, किनकि हाम्रो देश भनेको विभिन्न जात जाति धर्म संस्कृति मिलेर बनेको हो। झन्डै झन्डै 120-25 भन्दा बढी जात जाति छौँ, त्यत्तिकै भाषाभाषीहरू छौँ हामी, सबै समुदायको साझा देश हो यो। त्यसैले हाम्रो देश विविधतामा पनि एकताबद्ध भएको देश हो, होइन? हामी विभिन्न खालका कल्चरहरू छौँ, तर सबै कल्चरलाई सबैले हामीले स्वीकार गरेका छौँ। त्यसैले यो अवस्थामा समावेशी जनतालाई निमिट्यान पार्ने अवस्था रहँदैन।
उहाँहरूको एजेन्डा ठिक छ, तपाईँहरू सरकारमा जाने हो,
उनीहरूको स्पेस रहने गरी, होइन, समावेशिताको स्पेस रहने गरी गरिएका संविधान संशोधनमा हाम्रो असहमति रहने कुरा आउँदैन,
असहमति छैन भन्ने बित्तिकै तपाईँहरूको पोजिटिभ थट आउँछ, तपाईँहरू पनि त्यो सरकारमा सहभागी हुने जस्तो देखिन्छ।
होइन?
अब
सरकारमा सहभागी हुने नहुने त पार्टीले निर्णय गर्ला, किनकि हामी महाधिवेशन सिद्ध्याएकै छैनौँ। महाधिवेशनको म्यान्डेट, फ्रेस म्यान्डेट लिएर नेतृत्व आउँदै हुनुहुन्छ। नेतृत्व आइसकेपछि अब पार्टीका कमिटीहरूले पनि त्यसलाई म्यान्डेट दिने होला। पार्टीका कमिटीका बैठकहरूले म्यान्डेट दिइसकेपछि जाने कुरा हो र नेतृत्वले पनि म्यान्डेट लिने कुरा आउला। अब हुन्छ के भन्दाखेरि सकारात्मक कुरामा, राष्ट्र जोगाउने कुराहरूमा, राष्ट्रलाई बलियो बनाउने कुराहरूमा जे जति जनताबाट आएका असन्तुष्टिहरू छन् ती असन्तुष्टिहरूलाई सम्बोधन गर्ने कुराहरूमा, जनतालाई एउटा निराशाभन्दा पनि आशावादी बनाउने कुराहरूमा त हाम्रो चाहे सरकारमा बसौँ या नबसौँ हाम्रो समर्थन रहन्छ नै।
होइन। तर खालि निज स्वार्थको लागि, दुई पार्टीको स्वार्थको लागि काले काले मिलेर खाउँ भाले भन्ने ढङ्गले यदि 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 आएको भने होइन, मलाई लागेको कुरा भनेको
तपाईँलाई चाहिँ के लाग्छ कुँवरजी, तपाईँलाई के लाग्छ? मैले यी दुईको अहिले जुन मिलन छ नि, यी दुईको मिलन
अब यस्तो हो क्या, धेरै अन्डर ठक्कर खाइसकेपछि, धेरै जनताबाट आलोचना भइसकेपछि चेत फिरेर हामीले केही गरौँ भन्ने भावनाका साथ पनि यो गठबन्धन आउन लागेको हुनसक्छ, वा आफ्नो डर र त्रासले, आफ्ना कार्यकर्ता फस्ने डर र त्रासले
भ्रष्टाचारका फाइलका काण्डले
आफूले गरेका हिजोका विकृतिहरू, आफूले गरेका व्यथितिहरूलाई अलिकता के अब उठ्ने भयो कि, हाम्रो बदनामी हुने भयो कि, छर्लङ्ग हुने भयो कि, जनताले अझ थाहा त पाएका छन्, अझ झन् थाहा पाउने भयो कि भन्ने ढङ्गले आफ्नो छाला जोगाउनुको लागि गरेको भने यो दुर्भाग्य हो। म यति भन्न चाहन्छु।
भनेपछि तपाईँहरूको पार्टीले सम्भवतः सकारात्मक निर्णय गर्ने देखिन्छ, किनकि एजेन्डाहरूको हिसाबमा ठिक छ यो सहमति, एजेन्डा बेसमा ठिक छ।
अब त्यो त एजेन्डा बेसमा नै हुन्छ। एजेन्डा बेसमा हामी समर्थन गर्ने वा नगर्ने कुरामा जान्छौँ। अब सत्तामा जानुभन्दा पहिला एक खालको सेन्टिमेन्ट ल्याउने, सत्तामा गइसकेपछि अर्को खालको काम गर्ने हो भने त्यसले त कुनै अर्थ दिँदैन।
ठिक छ। अन्तिममा कम्युनिस्टहरू एक हुनुपर्छ चाहिँ भन्ने, तर माधवजी, प्रचण्डजी र ओलीजी चाहिँ एक ठाउँ कहिले पनि बस्न नसक्ने, सटिकमा विश्लेषण गर्नुहोस् त किन?
नेताहरू आफ्नो स्वार्थमा बढी रुमल्लिए होइन, सिद्धान्त विचार कार्यक्रममा जनताप्रति डेडिकेट भन्दा पनि सानो गुटमा रमाउने, सानो होइन, एकदम स्वार्थ केन्द्रित, पाएसम्म सब पार्टीलाई फुटाउने, पाएसम्म सबैलाई सिद्ध्याउने नेकपा बनेको होइन र।
वाम एकताको नारा स्वार्थ केन्द्रित मात्रै रहेछ,
त्यो हिस्ट्रिकल हो, नेकपा भनेको हिस्ट्रिकल हो। दुई तिहाई बहुमत थियो हामीसँग, देशको ठुलो शक्ति, जनताको शक्ति हाम्रो पछाडि थियो। किन म्यान्डेट दिए? नेपालका कम्युनिस्टहरू एक ठाउँमा आऊ, अब केही गर। मनमोहनले नेतृत्व गरेको 51को सरकारले आज देशमा एक खालको छाप दिएर गयो होइन, त्यही बजाएर हामी खाँदैछौँ, त्यसको ब्याज खाँदैछौँ, अब तिमीहरूले केही गर भनेर हामीलाई पठाएको हो होइन।
जनताले पठायो
तर सत्तामा पुगेको एक वर्ष नपुग्दै एकले अर्कालाई सिद्ध्याउने, अर्काले अर्कालाई सिद्ध्याउने खालका जुन खेल भए होइन, हो हो यस्ता हो, त्यो वामपन्थी एक हुनुपर्छ रटान हो क्या।
त्यो किन? त्यति मात्रै मैले त्यही यी तिनवटा वामपन्थी एक हुनुपर्छ भन्ने ठुला राजनीतिक दलका नेताहरू,
खेल भनेको एक अर्कालाई सिद्ध्याउने नै हो क्या। पार्टी एक बनाए त्यहाँभित्र पनि सिद्ध्याउने होइन। नेकपा एमालेभित्र के छ हामीलाई थाहा छ, भुसको आगो छ त्यहाँभित्र पनि, जति लेप लगाए पनि केही हुँदैन। कुन
तर ओलीजी एकल रूपमा जे भन्यो त्यही भनेर लिएर लतारेर हिँडिराख्नु भएको छ।
त्यो केही समय लाग्ला, केही समय लाग्ला। ओलीजीको पनि शक्ति केही समयको लागि हुनसक्छ त सधैँको लागि हुन सक्दैन। त्यस्तो प्रवृत्तिले पनि पार्टीले लामो समय जोगाउन सक्दैन।
अन्तिममा सठिकमा ओलीजी प्रधानमन्त्री बन्नु भएको छ, तपाईँहरूलाई कस्तो लागेछ?
के अनौठो भएर होइन होइन।
बन्ने हुनु भएको छ भनौँ न,
अब एउटा नेकपा एमाले भनेको ठुलो दल हो, जनताले म्यान्डेट दिएका छन् नेपाली काङ्ग्रेस नेकपा एमालेलाई। म त जहिले पनि भन्थेँ त ठुला दलहरू बनाएर खाऊ न होइन, साना दलले भाग खोज्यो, साना दलले सत्ता सेयरिङ गर्यो, बार्गेनिङ गर्यो, किन भन्छौ होइन।
बार्गेनिङ गर्यो, अब त तपाईँहरूलाई बार्गेनिङ गर्ने ठाउँ पनि छैन,
सत्ता कमिटीमा समीकरणमा गइसकेपछि पावर सेयरिङ त हुन्छ नै, माग त हुन्छ नि, कोही एकदम लुरु लुरु पछाडि त जाँदैन नि त होइन। त्यही हो हामीले भन्न खोजेको पनि। जानुहोस् ठुला पार्टी जानुहोस्, भागभन्डा मिलाउनुहोस्, मिलाएर खानुहोस् होइन। त्योभन्दा पनि देशको लागि सोच्नुहोस् अगाडि।
देशको लागि सोच्नुहोस्,
अब भागभन्डा मिलेर खाउँ भन्दा पनि देशको लागि केही सोच्नुहोस्।
राम्रो काम गर्नुभयो भने हामी पनि साथमा छौँ भन्ने चाहिँ तपाईँहरूको सन्देश भयो।
एकदमै राम्रो काम गर्यो भने त राष्ट्रको लागि काम गर्यो भने को साथमा छैन?
सही तरिकाले संविधान संशोधन गरेर सही ट्र्याकमा जानु।
राष्ट्र राष्ट्रियतालाई शिरमा राखेर, छातीमा राखेर अगाडि बढ्नुहुन्छ भने के भयो? हामी यत्रो जिन्दगी राजनीतिमा बिताएका, कम्युनिस्ट आन्दोलनमा बिताएका, राष्ट्र राष्ट्रियताको लागि वकालत गरेका राजनीतिक कार्यकर्ता हौँ, त्यसमा कसैको न विमति होला र?
हस् कुँवरजी, आजको लागि समय सकियो।
हस्
तपाईँको विचारको लागि म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सकियो, आगे दिनुहोस्। नमस्कार।